आफूले खेल्नुपर्ने भूमिका निर्वाह गर्नको निमित्त म प्रतिबद्ध छु, कटिबद्ध छु।
भव्य सफलताको निम्ति शुभकामना भन्न चाहन्छु। कार्यक्रम त सफल भइ नै सकेको छ।
तपाईहरुको कतिवटा मन्त्रालयमा चाहिँ दाबी छ?
हेर्नुहोस्, दाबी हामी अब यो गठबन्धनको तेस्रो ठुलो शक्तिको हिसाबले हाम्रो सङ्ख्यागत रूपमा दाबी राम्रै रहन्छ, तर व्यवहारिक रूपमा यो सैद्धान्तिक, व्यवहारिक र प्राविधिक तीनवटा पक्ष हेर्नुपर्छ गठबन्धनमा जहिले पनि। सैद्धान्तिक रूपमा हामी गठबन्धनमा पुगिसक्यौँ। व्यवहारिक र प्राविधिक रूपमा हेर्दै गर्दाखेरि अरू को को सामेल हुन्छ भन्ने कुराकै निर्णय हुन बाँकी रहेकोले गर्दा हामीले कम्तीमा चारवटा त हुन्छ होला, तर त्यसमा अब बाँकी के हुन्छ भन्ने कुरा, बाँकी कुन कुन दल आउनुहुन्छ भन्ने कुरामा भर पर्छ।
आजको दिन चाहिँ अलिक छिटो छिटो हिँड्न खोजेको जस्तो लागिरहेको छ। त त्यसो भएर म यहाँ आउन पनि ढिला भयो। म यहाँ आउन किन ढिला भयो भने देशको परिस्थिति छिटो छिटो हिँड्न खोज्यो कि, त्यसले गर्दा त्यतापट्टि अलिक अल्झायो, अल्मल्यायो। देशमा परिवर्तन आवश्यक।
पूर्ववक्ता नेताजीहरूले पनि जसरी राख्नु भएको छ, साँच्चै नै यो कार्यक्रम आफ्नो प्रकारको एउटा मौलिक, सन्देशमूलक र निकै नै अर्थपूर्ण कार्यक्रम बन्न गएको छ। यसले राष्ट्रिय मुद्दाहरूमा देशका प्रमुख दलहरू एक ठाउँमा उभिने संस्कारलाई थप प्रोत्साहित र उत्प्रेरित गरेको छ भन्ने मेरो विश्वास छ।
समस्या चाहिँ कहाँनिरबाट आयो? जस्तो तपाईँले पनि भन्दै हुनुहुन्छ खास सम्हाल्नै नसक्ने त्यस्तो कुनै विवाद पनि देखिएको थिएन हिजोसम्म।
यो प्रश्न तपाईहरुले मलाई गर्ने कुरै भएन नि। यो प्रश्न त प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीको पार्टीको चाहिँ अब सरकार चलाउने टिममा रहेका साथीहरूलाई गर्ने कुरा हो। नेपाली काङ्ग्रेस पार्टीले मङ्सिर 4 को म्यान्डेटलाई केन्द्रमा राखेर हामी अगाडि बढौँ भन्ने सन्दर्भमा त हामी छँदै थियौँ नि। त्यो म्यान्डेट बमोजिम जाँदै गर्दाखेरि त नेपाली काङ्ग्रेस पार्टीले सरकारको नेतृत्व त गरिरहेको छैन। नेतृत्व त नेकपा माओवादीको नेतृत्व छ, प्रचण्डले गरिरहनु भएको छ। काङ्ग्रेसको साथीहरू मन्त्रीको रूपमा सहभागी हुनुहुन्छ। आवश्यक पर्यो संवादबाट मन्त्रीहरू हेरफेर गर्न नसकिने भन्ने हुँदैन, जहिले पनि हुन्छ। मन्त्रीले कुनै मन्त्रीमाथि प्रश्न उठ्यो, मन्त्रीले छोड्न सक्ने कुरा हुन्छ, या मन्त्रीलाई पार्टीले बोलाउने कुरो हुन्छ, या मन्त्रीलाई तपाईँको प्रधानमन्त्रीले हटाउने व्यवस्था हुन्छ। त्यस्तो के गम्भीर नीतिगत कुरा पर्यो, त्यस्तो के गम्भीर विषय पर्यो जसबाट चाहिँ गठबन्धनको एउटा यात्राबाट अर्कोतिर ढल्किनु पर्यो? त्यो अवस्था त बिल्कुलै थिएन। जस्तो मङ्सिर 10 को बनेको गठबन्धन, एमाले सहित बनेको गठबन्धन राष्ट्रपति निर्वाचनमा पुग्दै गर्दा फर्केको कुरो ट्र्याकमा फर्किँदा केलाई समाएर फर्केको थियो भन्दा मङ्सिर 4 मा जनताको बिचमा हामीले मत लिँदै गर्दा, भोट ट्रान्सफर एक आपसलाई गर्दै गर्दा हामी केमा थियौँ भन्दा हामी एउटाले अर्कोलाई साथ दिएर जान्छौँ है यात्रामा भन्ने कुरामा थियौँ नि त। त्यो त ठिक थियो नि त। तर अहिले हुँदै गर्दा मङ्सिर 4 बमोजिम भएको हो त, जनताले दिएको मत बमोजिम भएको हो त अहिले पछिल्लो हुन लागेको हेरफेर त्यो पनि होइन। काङ्ग्रेससँग नीतिगत रूपमै त्यत्रो गम्भीर विमतिको विषय हामी कहाँ प्रस्तावित गरेर प्रधानमन्त्रीले हाम्रा र उहाँहरूको बिचमा विमति भएको त त्यो पनि होइन। काङ्ग्रेसले आगामी निर्वाचनबाट एक्लै बहुमत लिएर आउँछु भन्ने खालको निर्णय गरेर गयो भन्ने हो भने माओवादी पार्टीको पनि विधान अधिवेशनमा माओवादी पार्टीको पनि कुनै डकुमेन्टबाट भन्ने हो। नेपाली काङ्ग्रेस पार्टी सरकारमा छ, त्यसको अर्थ आगामी निर्वाचनमा पनि हामी चाहिँ यसरी नै जान्छौँ भन्नुभन्दा एउटा राजनीतिक दलले हामी अहिले ठुलो छौँ, आऊ आगामी निर्वाचन बहुमतै ल्याउँछौँ भनेर भन्नका लागि हामीले अरू कुनै दलको अनुमति लिने भन्ने कुरो त हुँदैन। त्यो त हाम्रो अधिकारको कुरा हो। त्यसैले कुनै पनि दलले निर्वाचनमा कसरी जाने भन्ने कुरा त्यो दलहरूको विषय हो।
नेकपा माओवादी केन्द्र, नेकपा एमाले, उपेन्द्र यादवको नेतृत्व गरेको चाहिँ जनता समाजवादी पार्टी, त्यसको साथसाथै रविले नेतृत्व गरेको जसपा, रासोपा लगायतका पार्टीहरू चाहिँ सहभागी हुन्छ। राप्रपा आउने सम्भावना छैन। हामीले प्रष्ट रूपमा भन्यो, कङ्ग्रेस छोड्नु र राप्रपा लिनु झन् प्रतिगमनकारी हुन्छ। राप्रपासँग अरू कतिपय छलफल गणितीय प्रसङ्ग त चल्ला, त्यस्तो पार्टी भइसकेपछि हामीले नकारात्मक रूपमा राख्ने कुरा त भएन, तर यो प्रणालीकै विपक्षमा उहाँहरू हुनुहुन्छ। त्यस कारणले सरकार बनाउने कुरा उहाँहरूसित मिलेर नजाने भन्ने कुरा हामीले प्रष्ट गरेका छौँ। ल्याउने उहाँहरूलाई सकेसम्म कन्भिन्स गरेर अझ वामपन्थी एलायन्सतिर नै देशलाई लाने भनेको हुँदाखेरि माधवजीहरूलाई जसरी पनि ल्याउनुपर्छ भन्ने पक्ष।
यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, राजनीतिक वृत्तका नेतागणहरू, माननीयज्यूहरू, विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्दै यहाँ उपस्थित रहनुभएका हर क्षेत्रका तमाम महानुभावहरू र विशेष गरेर भरतपुरवासी, चितवनवासी तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो नमस्कार। म छोटकरी केही कुराहरू मात्र राख्छु, समयको पाबन्दी सबै कुराहरूलाई ध्यानमा राख्दै। सबैभन्दा पहिला भरतपुर भ्रमण वर्षको सफलताको लागि आज म यहाँ उपस्थित भएको छु र आजको यो उपस्थिति, आजको यो भव्य उपस्थिति आफैमा एउटा राम्रो सन्देश बन्न सक्नेछ। विरलै देखिने देशका शीर्ष नेताहरू एउटै मञ्चमा, यो वास्तवमा नेपाली जनताले अत्यन्त कम देख्ने दृश्य हो। तर यो दृश्य जति हामीले दाहिनेतिर यहाँबाट हेर्दा देखिने मनोरम दृश्य छ, त्योभन्दा पनि राम्रो दृश्य यो बन्न सकोस्। यो देशको विकासका लागि, आगामी पुस्ताको भविष्यका लागि यो मञ्चमा बसेका सबै राष्ट्रिय मुद्दामा एक ठाउँमा उभिन सकुन्, म शुभकामना यहीँबाट व्यक्त गर्न चाहन्छु। हामीले चाह्यो भने सक्छौँ। त्यहाँबाट हेर्दा यो मञ्च असाध्यै पावरफुल देखिन्छ होला, कति शक्तिशाली मञ्च देखिन्छ हेर्नुहोस् त। वर्तमान प्रधानमन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, सम्भवतः भविष्यका प्रधानमन्त्रीज्यूहरू पनि सबै भएको यत्रो ठुलो मञ्च कति शक्तिशाली देखिन्छ होला, कत्रो शक्ति छ यतापट्टि। तर म भन्छु शक्ति यता होइन, शक्ति त्यता छ। जुन दिन हामीलाई त्यहाँको शक्ति थाहा हुन्छ, जुन दिन यहाँको शक्तिले त्यहाँको शक्तिलाई चिन्दछ, त्यो दिन साँच्चै नै देशले मुहार फेर्नेछ। म यति मात्र भन्न चाहन्छु। र विशेष गरेर भरतपुरको विकासका लागि यहाँको निर्वाचित सांसद, चितवन क्षेत्र नम्बर 2 को सांसदका हिसाबले आफूले खेल्नुपर्ने भूमिका निर्वाह गर्नको निमित्त म प्रतिबद्ध छु, कटिबद्ध छु। र मेयर साहबले र उहाँको टिमले यहाँ गरेका विकास निर्माणका कार्यक्रमहरू मैले आज मात्र होइन, म सञ्चारकर्मी हुँदादेखि नै खुला हृदयले मुक्त कण्ठले प्रशंसा गरेको मान्छे हुँ। त्यसकारणले भएका राम्रा चिजको प्रशंसा गर्ने र केही कहीँ कतै कमी कमजोरी भए खबरदारी गर्ने आफ्नो मूल स्वभावमा म अहिले पनि अडिग छु र रहिरहनेछु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, भरतपुर भ्रमणका लागि म आज यही मञ्चबाट सिङ्गो देशलाई आह्वान गर्न चाहन्छु र विदेशमा समेत रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई भरतपुर भ्रमणलाई सफल पार्नको निमित्त सपरिवार भरतपुर भ्रमणमा आउनको लागि अनुरोध गर्न चाहन्छु। र भरतपुर मात्र होइन, सिङ्गो चितवन भ्रमणका लागि पनि म आह्वान गर्न चाहन्छु। भरतपुर मात्र होइन, चितवनमा रहेका चाहे कालिका हुन्, इच्छाकामना हुन्, भरतपुर हुन्, सबै ठाउँले आफ्नो विशेषता बोकेका छन्, विशिष्टता बोकेका छन्। यही अवसर पारेर सिङ्गो चितवनमा यहाँहरूलाई आह्वान गर्न चाहन्छु, भरतपुरमा आह्वान गर्न चाहन्छु र महानगरपालिकाले गर्ने कुनै पनि कार्यक्रमहरूमा कुनै पनि साथ सहयोगका लागि आफ्नो व्यक्तिगत तर्फबाट, यहाँको निर्वाचित सांसदका तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट कुनै पनि भूमिका निर्वाह गर्नको निमित्त आफू सदैव तयार रहेको, यो भ्रमण वर्षलाई सफल बनाएर, यसले अङ्गीकार गरेका योजनाहरूलाई सफल बनाएर यो वर्षको अन्त्यमा यसले दिने प्रगतिमा गर्व गर्न सक्ने मान्छे बन्न सकौँ र त्यसमा योगदान दिन सक्ने मान्छे बनौँ भन्ने शुभकामना अभिव्यक्त गर्दै पुनः एकपटक मेयर साहबलाई र सिङ्गो महानगरपालिकाको टिमलाई सक्रियताका लागि र अहिलेसम्म भएका राम्रा कामहरूका लागि बधाई ज्ञापन गर्दै।
पूर्व प्रधानमन्त्रीज्यूहरू, अन्य विभिन्न जिम्मेवारीमा रहनुभएका विशिष्ट अतिथिहरू, सम्पूर्ण अतिथिगण र यस उद्घाटन समारोहमा भरतपुर महानगरपालिकालाई एउटा पर्यटकीय स्थल, गन्तव्य स्थल बनाऊँ, भरतपुरको भ्रमण गरौँ भन्ने अभिप्रायका साथ सुरु भएको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, सबभन्दा पहिले त म भरतपुर महानगरपालिकाद्वारा आयोजित यस कार्यक्रमको भव्य सफलताको निम्ति शुभकामना भन्न चाहन्छु। कार्यक्रम त सफल भइ नै सकेको छ, तर यसका उद्देश्यहरू अझ भव्य ढङ्गले सफल हुन सकुन्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। भरतपुर एउटा विशेष प्रकारको ठाउँ हो। पवित्र नारायणी नदीको किनारमा अवस्थित सुन्दर महानगरपालिका। यहाँ देशका विभिन्न भागबाट माइग्रेट भएर आएका, बसाइँ सरेर आएका, विभिन्न पेसा व्यवसायले आएका र यहाँका पुराना आदिवासी जनजातिहरूको अत्यन्त सुन्दर सम्मिश्रण भएको यही ठाउँमा निकुञ्ज, आरक्षण, हात्ती, गैँडा, बाघ लगायत जङ्गली जनावरहरू र मानिसहरूको एउटा गजबको मेल र त्यस्तै अलिअलि सङ्घर्ष पनि भएको अनौठो ठाउँ। यस ठाउँलाई यो एउटा उत्तर दक्षिण बाटो पूर्व पश्चिम राजमार्ग, हुलाकी राजमार्ग समेतले छोएको यस्तो ठाउँ, यहाँ पर्यटनको प्रचुर सम्भावना छ। मैले आफ्नो समयमा यस नारायणी नदीमा यसलाई पनि बाटो बनाएर, यसै त मैले नदीको बाटोबाट गङ्गा नदी जोड्ने र हाम्रा कोशी, नारायणी, कर्णाली जस्ता नदीहरूलाई प्रयोग गरेर नदीको बाटोबाट कलकत्ता बन्दरगाह जाने र बे अफ बङ्गालसँग जोडिने त्यस कुरालाई अगाडि बढाएको थिएँ। सुरुमा मान्छेहरूले बुझेनन्। कमसेकम आज यस ठाउँमा स्टिमरहरू चल्न थालेका छन्। मान्छेहरूले आफ्नो निजी क्षेत्रबाट पनि प्रेरणा पाएका छन्। यस ठाउँमा केही नयाँ कामहरू सुरु गरिएको थियो। मैले सभा हलको पनि सुरुवात गरेको छु। प्रगति राम्रो भएको होला भन्ने लाग्छ। औद्योगिक क्षेत्र यहाँ नजिकै औद्योगिक क्षेत्रको पनि घोषणा गरिएको थियो। प्रगति के कति भएको छ मलाई थाहा छैन। यो नगर महानगरभन्दा अलिकति बाहिर पर्छ, कालिका नगरपालिकामा पर्छ होला त्यो। अरू इच्छा कामनातिर त्यही औद्योगिक क्षेत्र हुँदै इच्छा कामनातिर जोडिने बाटोदेखि लिएर हुलाकी राजमार्गदेखि लिएर यस हाइवेलाई 6 लेनको चौडा गर्नेदेखि लिएर यो नारायणी नदीलाई राम्रो तटबन्धद्वारा नियन्त्रित गर्ने र सहरलाई नोक्सान पुर्याउन नदिने गरी बजेटको वृद्धि गरेको थिएँ र मलाई खुसी लाग्छ कि केही काम यस ठाउँमा आफ्नो प्रधानमन्त्रीत्व कालमा पनि भएको थियो। म खुसी व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ यस ठाउँको प्रगति तीव्र गतिमा हुन सक्दछ र मलाई यो भरतपुर महानगरको भ्रमण गरौँको अभियान चलेको छ। यस अभियानलाई चितवनको विकास गरौँ, चितवनलाई किनभने यहाँ आरक्ष, निकुञ्ज आदि, यहाँ नदी सफारी लगायत यो चितवनलाई नै एउटा पर्यटकीय क्षेत्रको रूपमा हामी विकास गर्न सक्छौँ र त्यस ढङ्गले यसको चौतर्फी विकास पनि गर्न सकिन्छ। चितवनलाई शिक्षाको हब, स्वास्थ्यको हब बनाउन सकिन्छ। यहाँ अनेक कृषिको हिसाबले पनि यहाँ कृषि विश्वविद्यालय, वन विश्वविद्यालय छ र कृषि वन विश्वविद्यालयहरू विश्वविद्यालयका रूपमा हाम्रै समयमा त्यसलाई हामीले सुरु गरेका थियौँ। मलाई खुसी लागेको छ। अब हामीले यिनीहरूको सदुपयोग गरेर, यिनीहरूको विकास गरेर कृषि क्षेत्रमा देशलाई बाटो देखाउने कुरामा पनि, कृषिको अध्ययनको सन्दर्भमा पनि, वन विज्ञानको अध्ययनको सन्दर्भमा पनि, बागवानीको, अरू पशुपालनको, मत्स्य पालनको आदि क्षेत्रहरूमा र अरू अनेक क्षेत्रमा पनि यसले एउटा मार्गदर्शकको रूपमा काम गर्न सकोस्, विकास गर्न सकोस्, मेरो धेरै धेरै शुभकामना छ। अहिले भर्खरै मलाई फेरि दक्षिण चितवनको पहाडी भेगमा अर्को कार्यक्रममा जानुपर्नेछ। त्यसकारण म यहाँ निम्तालाई अस्वीकार गर्न नसकेर यस ठाउँमा निम्ता मान्न मात्रै आएको छु र शुभकामना दिन मेरा लागि पनि एउटा अवसर हो कि यस ठाउँको विकास हुन सकोस्। त्यो विकासमा म र मेरो पार्टी सहयोगी हुन तयार छ, तत्पर छ, सधैँ सधैँ साथ रहन्छ। र व्यक्तिगत तौरमा पनि म भन्न चाहन्छु, व्यक्तिगत तौरमा पनि यस ठाउँको विकास, यहाँको पर्यटनको विकासका लागि केही गर्नुपर्छ भने म आफू पनि तयार छु। र एउटा कुरा भन्न चाहन्छु, भरतपुर महानगरपालिका लगायत चितवन भ्रमणमा आगामी एक वर्षभित्र सपरिवार व्यापक रूपमा भ्रमण गर्ने मैले पनि योजना बनाउने सोच बनाएको छु। अरूलाई पनि म आह्वान गर्न चाहन्छु, भरतपुर यहाँबाट भन्दा भरतपुर आउनुहोस्, भरतपुरको आनन्द लिनुहोस्। बाहिरबाट भन्दा भरतपुर जाउँ, भरतपुरको आनन्द ल्याउँ। गीतमा पनि भन्छ, लौ हिँड चितवन, दुई दिनको जिन्दगी बिताउन, कस्तो राम्रो छ। त्यही कारण यहाँ त रमाइलोसँग जिन्दगी बिताउने ठाउँ हो। यहाँ बोटिङ गरे हुन्छ, यहाँ बागवानी हेरे हुन्छ, बगैँचाहरू हेरे हुन्छ, विभिन्न प्रकारका नयाँ कुराहरू हेरे हुन्छ। त्यसकारण यो सबै कुरामा सफलता मिलोस् भनेर नगर प्रमुखजीलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु सफलताका लागि र शुभकामना भन्न चाहन्छु थप सफलताका लागि। नगरवासीहरूलाई धेरै धेरै शुभकामना। हाम्रा विद्यालयका भाइ बहिनीहरू मैले देखेँ, उहाँहरूको नृत्य पनि हेरेँ। सबैलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सबैमा धेरै धेरै शुभकामना भन्दै, वासी सबैलाई शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र म यहाँहरूसँग बिदा पनि हुन्छु। धन्यवाद।
राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिजीहरू, नेपाल सरकारका राष्ट्रसेवक सबै कर्मचारीहरू, सुरक्षा निकायका प्रमुख तथा सम्पूर्ण प्रतिनिधिहरू, निजी क्षेत्रका प्रमुख तथा प्रतिनिधिहरू, सामाजिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, विविध प्राकृतिक सम्पदाले समृद्ध चितवनको भरतपुर महानगरपालिका नेपालकै एउटा उत्कृष्ट महानगरपालिकाको सूचीमा रहेको र त्यो दिशामा अझ दृढतापूर्वक अग्रसर भएको हामी सबैलाई ज्ञात नै छ। करिब 433 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो महानगरपालिका तीनतिरबाट नारायणी र राप्ती नदीहरूको घेरिनुको साथै विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार पनि हो। यो ऐतिहासिक भूमिमा आयोजना गरिएको भरतपुर भ्रमण वर्ष 2024 घुमौँ भरतपुर भन्ने मुख्य नाराका साथ यो आयोजना अलि पहिले नै सपना देखिएको थियो र भरतपुर महानगरपालिकाले यस खालको कार्यक्रम आयोजना गर्ने र त्यसलाई एउटा सन्देशमूलक रूपमा अगाडि बढाउने सपना अलि पहिलेकै थियो। विविध कारणले, अझ मुख्यतः कोरोना लगायतका कारणले पनि यो कार्यक्रम अलिकति पछि हुन गयो। तर आज जुन रूपमा, जुन सार तत्त्वका साथ यो उद्घाटन भएको छ, यो सामान्य भरतपुर महानगरपालिकाको भ्रमण वर्षको निम्ति को मात्रै उद्घाटन समारोह भएन। यो देशका सबै प्रमुख राजनीतिक दल र नेताहरूको राष्ट्रिय एकताको सन्देश सहितको उद्घाटन समारोह पनि भयो। यो सरकार र निजी क्षेत्रको एउटा नयाँ सङ्कल्पको उद्घाटन समारोह पनि भयो र समृद्धिको नयाँ यात्रामा हामी सबै एकै ठाउँमा छौँ भन्ने सन्देश पनि गयो। र यहाँ प्रतिनिधित्व र उपस्थितिको दृष्टिकोणले जस्तो रह्यो त्यो हेर्दा यो भरतपुर र चितवनको मात्रै होइन, सिँगै राष्ट्रकै एउटा समुद्घाटन समारोह जस्तो पर्यटनको विकासको निम्ति, प्रवर्धनको निम्ति एउटा निकै शक्तिशाली सन्देश दिने समारोह पनि हुन पुग्यो। र यस समारोहको प्रमुख अतिथिको रूपमा मैले यसको समुद्घाटन गर्ने अवसर पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। चितवनको जनप्रतिनिधिको हैसियतले अघिल्लो कार्यकालमा यहाँको विकास र समृद्धिको निम्ति मैले पनि विभिन्न रूपमा सहयोग गर्ने, योगदान गर्ने अवसर प्राप्त गरेको थिएँ। अहिले त्यसले निरन्तरता मात्रै होइन, नयाँ उचाइ हासिल गर्दै गएको सन्दर्भ पनि छ। म यो सन्दर्भमा भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल, सबै महानगरपालिकाका पदाधिकारीहरू र महानगरवासी सम्पूर्ण आदरणीय जनसमुदाय सबैलाई पनि हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। कृषि, सहकारी, उद्योग, पर्यटन जस्ता क्षेत्रहरूलाई आर्थिक विकासको आधार बनाएर निरन्तर समृद्धि हासिल गरिरहेको यस महानगरपालिकामा पार्क, सङ्ग्रहालय, विमानस्थल, रिङ रोड, लिङ्क रोड, हुलाकी मार्ग, पूर्व पश्चिम राजमार्ग, होटल, रिसोर्ट जस्ता पर्यटन विकासका लागि प्रशस्त पूर्वाधारहरू रहेका छन्। जैविक विविधता, प्राकृतिक सुन्दरता र स्वच्छ वातावरण प्रवर्धन गर्दै पर्यटन विकासमा निरन्तर अग्रसर एक महानगरपालिकामा एकातर्फ पर्यटन, वन्यजन्तु, खेल, स्वास्थ्य, कृषि, धार्मिक पर्यटन आदिको क्रमिक विकास भएको छ। अर्कोतर्फ देशकै मुख्य आर्थिक केन्द्रको रूपमा पनि क्रमशः अगाडि बढ्दैछ। अनुपम प्राकृतिक सम्पदाले सम्पन्न महानगरपालिकामा निकुञ्ज, सामुदायिक वन, ताल, नदी, सूर्योदय, सूर्यास्त, पहाड, हिम श्रृङ्खलाको दृश्यावलोकन एवं समथर तराईको भूभागको दृश्यावलोकन लगायतका प्राकृतिक आकर्षणहरू छन्। त्यसैगरी ऐतिहासिक स्थलहरू, गढी, दरबार, सङ्ग्रहालय, पार्क, धार्मिक स्थलहरू, मानव निर्मित 22वटा आकर्षक पर्यटकीय गन्तव्यहरू पनि छन्। पर्यटन विकासबाट सामाजिक तथा आर्थिक परिवर्तन ल्याउन कोरोना कहरबाट पिल्सिएको पर्यटन व्यवसायलाई उकास्न भरतपुर महानगरपालिकाको प्रतिष्ठा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा वृद्धि गर्न प्राकृतिक, सांस्कृतिक, धार्मिक एवं ऐतिहासिक सम्पदाहरूको प्रचार प्रसार गरी पर्यटकको सङ्ख्या र बसाई अवधि वृद्धि गर्ने उद्देश्यले भरतपुर महानगरपालिकाले निजी क्षेत्रसँगको सहकार्यमा पहिलो पटक आयोजना गर्न लागेको यस बृहत प्रवर्धनात्मक अभियान भरतपुर भ्रमण वर्ष 24 पर्यटन प्रवर्धनमा एउटा ऐतिहासिक कदम हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ र आजको उपस्थिति र प्रतिनिधित्वले पनि त्यसलाई राम्रोसँग पुष्टि गरेको छ। अन्तर्राष्ट्रिय सफारी मार्ट, जङ्गल फेस्टिभल, युवा सम्मेलन, अन्तर्राष्ट्रिय लगानी सम्मेलन, साहित्यिक कार्यक्रम, र्याली, हेरिटेज म्याराथन, सेमिनारहरूको आयोजना, राजदूत, लेखक, ब्लगरहरूको भ्रमण, ट्राभल एजेन्सी, टुर अपरेटरहरूको सम्मेलन, विज्ञ समूह सहितको कार्यशाला गोष्ठी, खेलकुद प्रतियोगिताहरू, पर्यटन तथा वातावरणसँग सम्बद्ध दिवसहरू, जातीय सांस्कृतिक कार्यक्रम, फुड फेस्टिभल जस्ता क्रियाकलापहरू वर्षभरिमा 50 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कार्यक्रम आयोजना गरिनुले भ्रमण वर्षको महत्त्व र यसले खेल्ने ऐतिहासिक भूमिकालाई प्रष्ट गर्दछन्। दिगो विकासबाट आर्थिक समृद्धि प्राप्त गर्न सहमतिको संस्कृति र राष्ट्रिय सहमति आवश्यक छ। आजको समारोहमा राष्ट्रिय राजनीतिक विशिष्ट व्यक्तित्वहरूको सामूहिक उपस्थितिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा एउटा नयाँ र सकारात्मक सन्देश गएको छ। पूर्ववक्ता नेताजीहरूले पनि जसरी राख्नु भएको छ, साँच्चै नै यो कार्यक्रम आफ्नो प्रकारको एउटा मौलिक, सन्देशमूलक र निकै नै अर्थपूर्ण कार्यक्रम बन्न गएको छ। यसले राष्ट्रिय मुद्दाहरूमा देशका प्रमुख दलहरू एक ठाउँमा उभिने संस्कारलाई थप प्रोत्साहित र उत्प्रेरित गरेको छ भन्ने मेरो विश्वास छ। नेपालमा सन् 2023मा 10,14,885 जना पर्यटक आगमन भएको तथ्याङ्कले देखाएको छ। कुल ग्रास्त उत्पादनमा पर्यटन क्षेत्रको योगदान 6.7% र रोजगारीको क्षेत्रमा 6.9% रहेको छ र त्यस्तै चितवनमा 2023मा 1,90,458 जना पर्यटकको आगमन भएको छ। भरतपुर महानगरमा मेघौली, पटिहानी 20,000, देवघाट घाम, Narayani sea beach, model Gyaneshwar block प्रमुख 7 गन्तव्य लगायत 22वटा पर्यटकीय गन्तव्यहरू पहिचान गर्नु आफैमा पनि एउटा महत्त्वपूर्ण कदम हो। भ्रमण वर्षले रत्ननगर नगरपालिकाको सौराहादेखि माडी नगरपालिकाको सोमेश्वर गढीसम्म, राप्तीको परेवाकोटदेखि खैरानीको कुमरोजसम्म, कालिकाको सिन्ते झरनादेखि गैँडाकोटको मौला कालिकासम्म, चितवनको उच्च भाग इच्छा कामनाको सिराइचुलीदेखि बागमती प्रदेशकै होचो भूभाग भरतपुर महानगरपालिकाको गोलाघाटसम्मका 50 भन्दा बढी गन्तव्यहरूको प्रबन्धन गर्नेछ, जुन चितवनकै पर्यटनमा एउटा गुणात्मक फड्को हुनेछ भन्ने पनि विश्वास गर्न सकिन्छ। विशिष्ट पाहुनाहरूबाट 150 वर्षदेखि चितवनका जङ्गलमा शिकार यात्रा गरेको इतिहास छ। नेपालमा सर्वप्रथम जङ्गल सफारीको सुरुवात टाइगर टपले मेघौली नजिक चितवनबाट भएको हो। यी सबै आधारहरूले भरतपुर भ्रमण वर्ष 2024ले आफ्नो लक्ष्य हासिल गर्नेमा विश्वास गर्न सकिन्छ। यस कार्यक्रमले चितवनलाई आर्थिक केन्द्रको रूपमा विकास गर्न महत्त्वपूर्ण योगदान पुग्नेछ। नेपाल पर्यटन बोर्ड मुख्य प्रवर्धक रहेको एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्मिलित यस बृहत अभियान भरतपुर भ्रमण वर्ष 24 ले सुस्ताएको पर्यटन क्षेत्रलाई राष्ट्रिय स्तरमा उकास्न र राष्ट्रकै पर्यटन प्रवर्धनका निम्ति कोसे ढुङ्गा हुने विश्वास लिएको छु। पछिल्लो 7 वर्षको अवधिमा भरतपुर महानगरपालिकाले विकासको मोडेलमा सिङ्गो देशलाई नै एउटा सन्देश मात्रै दिएको छैन, यथार्थमा यसले नेतृत्व नै गरिरहेको छ। एक दशक अघिको भरतपुर र वर्तमानको भरतपुरमा आम जनसमुदायले गुणात्मक परिवर्तनको अनुभूति गरि नै रहेका छन्। राष्ट्रिय गौरवका आयोजनाहरू ring road, 6 lane road, तटबन्ध, नारायणी तटबन्ध, सिटी हल, गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला, विमानस्थल विस्तारको कार्यक्रम, नारायणी सी बीच मोडेल तथा विभिन्न पूर्वाधारहरूको निर्माण प्रक्रिया एवं शिक्षा र स्वास्थ्यको हब बन्दै गर्दा भरतपुरले नयाँ मानक स्थापित गर्नेछ र देशको अर्थतन्त्र विकास मोडेलमा रोड मोडेल कायम गर्नेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु र त्यसका निम्ति भरतपुरवासी आम जनसमुदायलाई हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। यो कार्यक्रममा भरतपुर महानगरपालिका मात्रै होइन, सिँगै चितवन मात्रै पनि होइन, सिँगै राष्ट्रमा यो कार्यक्रमप्रति जुन उत्साह देखा पर्यो, जुन ऐक्यबद्धता देखा पर्यो र सबैमा एउटा नयाँ सङ्कल्प देखा पर्यो, यो साँच्चै अभूतपूर्व छ। यसले चितवनलाई र भरतपुर महानगरपालिकालाई मात्रै होइन, सिङ्गो देशलाई पनि केही हुँदैन, केही गर्न सकिँदैन भन्ने अत्यन्त निराश र नकारात्मक भाष्यलाई सच्याएर आँट्यो भने हुन सक्छ, हामीले चाह्यौँ र दृढ इच्छा शक्तिको साथ अगाडि बढ्यौँ भने केही हुन सक्छ भन्ने एउटा बलियो सन्देश पनि देशभरि दिएको छ। मेरो नेतृत्वको वर्तमान सरकार एक वर्ष पुरा गरेर अझ एक डेढ महिना अगाडि गइ नै सकेको छ। मैले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका निम्ति केही नयाँ पहल अवश्य गरेको छु। अघि यहाँ कलाकार बद्री पङ्गेनीले मैले चितवनमा चुनाव लड्दै गर्दा प्राय जहाँ जहाँ पुगेँ निर्वाचन क्रममा बद्री पङ्गेनीको गीत लिएरै पुगेँ म। सायद बद्री पङ्गेनीको त्यो गीतले मलाई निर्वाचनमा विजयी बनाउन निकै ठुलो योगदान गरेको ठान्छु मैले। आज उहाँले नेताज्यूलाई अलिकति आलोचनात्मक टिप्पणी भनौँ गर्नुभएको छ। आलोचना गर्नुभएकोमा म तपाईँलाई धन्यवाद भन्न चाहन्छु र साथै उहाँले एउटा कुरा राम्रो भनेर जानुभयो, म त्यसको लागि अझ विशेष धन्यवाद भन्न चाहन्छु। पुराना नेताहरूले गरेको राम्रो कामलाई पनि नयाँ नेताहरूले, पुराना प्रधानमन्त्रीको राम्रो कामलाई नयाँ प्रधानमन्त्रीले, अहिलेका प्रधानमन्त्रीको राम्रो कामलाई हुनेवाला प्रधानमन्त्रीले या हुनेवाला नेताहरूले समर्थन र प्रशंसा गर्ने दिन आइदियो भने सायद त्यहीँबाट एउटा नयाँ संस्कारको सुरुवात हुन्छ भन्ने सन्देश दिनुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। अहिले मैले के के गरेँ भन्नेतिर म जान चाहन्न। लाग्छ नेपाली जनताले, देशभित्र र विश्वभरि रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूले मैले गर्न चाहेको सुशासनको क्षेत्रमा के छ, सामाजिक न्यायको क्षेत्रमा के छ, आर्थिक समृद्धिको क्षेत्रमा के छ र मैले भोग्नु परेका अप्ठ्यारा र जटिलता के छन् भन्ने कुरा पनि नेपाली जनताले महसुस गरेकै कुरा हो भन्ने म ठान्दछु।